त्यहाँबाट भित्र छिर्न बित्तिकै एउटा फर्निचर छ क्या, के फर्निचर त्यो तपाईँहरूकै हो?
हजुर, अञ्जना हजुर हजुर।
अँ, अञ्जना, तपाईँहरूकै फर्निचर हो त्यो? आफ्नै आफ्नै हो?
हजुर हजुर। तपाईँ भेना जानुभयो बाहिर?
गइसक्नु। मलाई त पछाडि बस्दा झन् डर लाग्छ, म त पछाडि बस्नै सक्दिनँ झन्।
अँ।
कतिको
पानी
नखाने होस्,
यही होटले
जाने उहीँ लगिदिनु भयो लगिदिन्छु,
होइन होटल।
भोलि पर्सि खाउँला, भगवान्ले फेरि भेटाएछ भने।
हजुर।
हेलो।
मैले देखिसकेँ, यता छु म।
ओइ ओइ लौ, हामी पनि लाग्यो। हेर त्यहाँ कार कुन चाहिँले ल्याएर ठोकिदिएर यस्तो स्थिति छ घर अगाडि नै। यस्तो हालत छ। ड्राइभिङ स्किल्स के अरे। आफ्नै घर हो क्या यहाँ?
हजुर।
आफ्नै घर हो क्या?
हजुर। अघि त्यहाँभित्र चाहिँ फर्निचर थियो कि, फर्निचर छ।
फर्निचर त्यो भित्रको के एउटा त्यहाँ फर्निचर छ नि छिर्न बित्तिकै,
हजुर।
त्यो वडा कार्यालय जाने भित्र छिर्न बित्तिकै त्यहाँ एउटा फर्निचर, के पो फर्निचर थियो?
अँ, त्यो ठ्याक्कै तपाईँ अघि त्यहाँ बस्नुभएको थियो नि रोडमा होइन, भित्र छिर्ने बित्तिकै।
अनि त्यहाँबाट भित्र छिर्न बित्तिकै एउटा फर्निचर छ क्या, के फर्निचर त्यो तपाईँहरूकै हो?
हजुर, अञ्जना फर्निचर।
अँ, अञ्जना, तपाईँहरूकै फर्निचर हो त्यो?
हजुर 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 हजुर।
आफ्नै आफ्नै हो? ए
पहिला त यता थियो जुबी पम्प छेउमा, यता चाहिँ 11 वर्ष भयो सारेको।
यताबाट सारेको?
हजुर, पहिला चाहिँ जुबी पम्प छेउमा थियो, त्यहाँ त कति 20-22 वर्ष त्यस म जन्मेदेखि भनौँ न।
ए त्यो तपाईँहरूकै हो भनेपछि तपाईँहरू नि राई होला होइन?
हामी नेवार।
नेवार?
नेवार।
अनि त्यो त राईको भन्थ्यो त त्यो फर्निचर त।
राईको होइन नि,
अञ्जना राई, अञ्जना राई कि के भन्थ्यो नि, नेवार पो हो?
अञ्जना श्रेष्ठ चाहिँ भन्यो ल।
खोइ
राई त पहिला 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 तर हामीभन्दा अगाडि त थिएन त्यहाँ। पहिला चाहिँ यहीँ थियो, थियो।
त्यहाँ एकचोटि हाम्रो भेना काम गर्नु गएको थियो कि, त्यहाँ एकचोटि हाम्रो भेना काम गर्नको लागि गएको थियो क्या, त्यतिखेर त राई नै रहेछ भन्दै थियो मलाई।
हजुर। एकजना अङ्कल तामाङ चाहिँ हुनुहुन्थ्यो नि खुट्टाको काम गर्ने, तर अहिले चाहिँ त्यहाँ हाम्रो घरमाथि सार्नु भएको छ।
ए
म चाहिँ हात यहाँ राखेँ ल, मेरो चाहिँ यो राख्दा प्रब्लम हुँदैन नि।
हाम्रो पनि उहाँ गाउँमा चाहिँ, हाम्रो पनि उहाँ गाउँमा चाहिँ फर्निचर छ क्या भेनाको आफ्नै, ठुलै फर्निचर छ, ऊ फर्निचरकै ऊ नै हो उनीहरूको।
ए हजुर, हजुर।
विदेश जानलाई यहाँ आएको थियो, अनि अब त्यो भिसा नआउन्जेल फर्निचरमा काम गर्छु भनेर हामी पनि त्यतै बस्छौँ नि त, त्यही तलतिर।
ए सिन्धुलीको हो भन्नुभयो हो भेना?
अँ सिन्धुली नै हो हामी सबै त्यहाँ।
किनभने एकजना आउनु भएको भन्नुभएको थियो, सिन्धुलीको भन्नुभएको थियो, तर मैले खास चाहिँ मसँगै हो, मसँग कुरा गर्नुभएको थियो।
अँ हो त्यही होला, हो त्यही हो। ए तपाईँसँगै कुरा गरेको थिएँ क्या हो? तपाईँ नै हो र अञ्जना?
अञ्जना म नै हो।
ए तपाईँ नै हो? ए अँ तपाईँसँगै कुरा गरेँ होला त्यसो भए, मैले पठाइदिएको हो क्या त्यहाँ छ भनेर,
त्यसो ए ए होला। ए तपाईँ थियो।
मैले पठाइदिएँ त्यहाँ छ भनेर। त्यहीँ तलतिर त्यो गणेश मन्दिरतिरै हो कि हामी बस्ने।
ए ए ए अहिले पनि त्यतै बस्नुहुन्छ?
म त्यहीँ थिएँ, अनि तपाईँको टिप लागेर म मासतिर निस्केको छारी क्लब भनेर, अनि फर्निचर चाहिँ कटिहालेँ।
ए हजुर।
त्यो लोकेसन अब त्यो के हुन्छ त्यहाँ अझै पुगेकै देखाएको
त्यो लोकेसन त्यो म्यापमा गरिराख्नु होला भनेर छारी क्लब चाहिँ सजिलो हुन्छ।
इनड्राइभमा। अँ छारी क्लब सजिलो हुन्छ भनेर।
अँ, ए हजुर, मलाई याद आयो क्या सिन्धुली। अनि दाजुहरूले गर्नुभएको थियो, अनि मैले यसो गर्दा चाहिँ बाहिर जाने के भन्नुभएको थियो?
अँ उसको हाम्रो त्यो उसको भेनाको पनि बाउबाजेदेखिकै हो क्या फर्निचर, बाउबाजेदेखि पहिल्यैदेखिको एक्सपर्ट छ ऊ, बुट्टा सुट्टा सबै।
हजुर। ए, फ्यामिली बिजनेस नै रहेछ है।
फ्यामिली बिजनेस नै हो।
अँ, हो, मलाई भन्नुभएको थियो।
अनि यहाँ बसिन्जेल फर्निचरमै गर्छु भनेर कुरा गर्न गएको थियो।
हजुर अँ।
अहिले काम छैन रहेछ भाइ भन्दै थियो, राई नै रहेछ भन्दै थियो।
अँ। ए, राई त होइन, नेवार नै भनेको थिएँ मैले, म बिर्सेँ किन हो कि।
खोइ मलाई त्यस्तै भनिरहेको थियो।
हजुर अँ। नाम चाहिँ अञ्जनै भन्नुभएको थियो।
नाम त अञ्जनै हो, त्यहाँ बोर्डमा पनि अञ्जनै छ नि।
हजुर अँ।
भनेपछि ओनर नै पो तपाईँ रहेछ त है,
ओनर चाहिँ अब जस्तै जस्तै भन्नुपर्छ।
नामै तपाईँकोबाट रहेछ नि रजिस्टर।
हजुर, पहिला त बुवा मम्मीले नै हेराउनु भयो हो। मेरो चाहिँ बुवा चाहिँ मैले हेरेको।
नेवार भनेपछि यहाँ काठमाडौँकै बासिन्दा हो कि
हाम्रो होइन, इलाम।
इलामतिर?
पहिला चाहिँ।
इलामतिर नि नेवारहरू हुन्छ?
हजुर।
इलामतिर नि नेवारहरू हुन्छ?
अँ, पहिला यता पाटनबाट सिफ्ट भएको अरे भन्दो रहेछ।
ए
त्यही भएर हाम्रो चाहिँ त्यो नेवारी टोन छैन कि। अनि फेरि हाम्रो एकदम मिक्स छ नि त फ्यामिलीहरूमा नि, राईहरू, लिम्बूहरू। अनि त्यो नेवार भन्दैन मलाई पनि खासै मान्छेहरूले, कोही कोहीले मात्रै।
अँ त्यही त, हेर्दाखेरि नेवार बोल्दा पनि नेवार जस्तो चाहिँ लागेन क्या मलाई पनि।
हजुर अँ।
भनेपछि बस्न चाहिँ पहिलेदेखि नै बाउबाजेदेखि नै फर्निचर चलाएर है
हजुर अँ, यो त अब मम्मी बुवाहरूले बनाएर राखिदिनु भएको। हामी त अब म त कति यो 3-4 वर्ष भयो न म त बाहिरै थिएँ।
बस।
अनि यतै गर्छु भन्दा चाहिँ अब पछि कोभिडमा भयो अरे। नजिकै बस्नु हुँदो रहेछ नि त है।
अँ त्यही हो, म पनि भर्खर निस्केको कि अब अफिस छैन आजकल, अल्छी लाग्छ। अनि एकछिन 2-4 घन्टा यसो अनलाइन बसेर गऱ्यो आयो, अल्छी लाग्छ दिनभरि त्यहाँ बस।
हजुर अँ। ठिकै छ नि यो पनि है। फुल टाइमै गर्नुहुन्छ यो?
अँ फुल टाइम होइन, भर्खर निस्किँदैछु, अब साँझसम्म गर्छु।
ए, जति बेला मन लाग्छ त्यति बेलै।
अँ अफिस छैन क्या अहिले, अनि अल्छी लाग्छ दिनभरि घर बस्नु पनि।
ए अफ। हजुर अँ।
अफिसै यो मन्दीले गर्दा अफिसहरू चल्दैन क्या, अफिसहरू पनि चलेको छैन, तनाव छ
के भन्नु?
अहिले। यो आर्थिक मन्दीले गर्दा अफिसहरू पनि चलेको छैन क्या।
अँ। ए, अफिस पनि गर्नुहुन्छ?
अफिस हो खासमा चाहिँ, अनि छैन, चलेको छैन। अनि यसो
ए, अनि त अहिले त त्यस्तै सबैतिर है, फर्निचर पनि त्यस्तै छ हाम्रो पनि।
सब बिजनेस चौपट छ क्या नेपालमा अहिले।
हजुर अँ।
फर्निचर पनि त्यस्तै नै हो, त्यो फर्निचर पनि धेरै भयो क्या अब, यहीँ त्यहीँ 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 हुन्छ होइन।
अँ, धेरै नै आमामा त्यो होटलहरू जस्तै भइसक्यो कि।
अँ होटेलहरू त धेरै भयो, त्यही भएर नचलेको।
एउटै घरमा दुईवटा सटर भएपछि दुइटै होटल हुन्छ नि, त्यस्तै भयो क्या फर्निचर पनि।
अँ त्यस्तै भएर नचलेको हो क्या, नत्र फर्निचर चाहिँ चल्छ मजाले, चल्थ्यो पहिला।
त्यो फेरि एकदम मधेसीहरूले नि बिगारिदियो कि। त्यो काम पनि अलिकति रजिस्टर्ड भएको अनि ट्याक्स तिर्नेहरूलाई मात्रै गर्न दिनुपर्ने कि, अनि चाहिँ राम्रो हुन्थ्यो कि। अब त हामीले ट्याक्स पनि तिर्नु पऱ्यो होइन, रजिस्टर पनि गर्नै पऱ्यो।
अँ
अनि मधेसीहरूले हावा तालमा गरिदिन्छ।
उनीहरू त त्यत्तिकै के सामान बोकेर घर घर गएर नि गरिदिइहाल्छ, पसले नभइकन पनि।
त्यही त।
तर फेरि उनीहरूको काम चाहिँ मलाई लास्टै मनपर्छ है, फेरि जे गरे पनि एकदम फिनिसिङमा क्या राम्रो गर्छ नि।
काम चाहिँ राम्रो हुँदैन नि खासमा।
अँ खोइ मलाई त राम्रै लाग्छ तिनीहरूको, मजाको हुन्छ।
कोही कोहीको चाहिँ सबैको नराम्रो भन्नु त मिल्दैन, तर उनीहरूको चाहिँ अलिकति फास्ट अनि फिनिसिङ बाहिर राम्रो देखिन्छ, भित्र चाहिँ अलि हुन्छ कि।
अँ अल्छी गर्दैन। अँ अल्छी चाहिँ नगर्ने क्या हामी नेपाली जस्तो,
अँ।
फटाफट दिएको दिएको त्यही मजा लाग्छ मलाई चाहिँ।
अहिले त मार्केटै खाइदियो कि सबै मधेसीले। अँ, के साह्रो घाम लागेको हौ आज।
घाम त यस्तै पाक्छ होला हौ, बसेको बसेको गऱ्यो भने त।
तपाईँ भेना जानुभयो बाहिर?
गइसक्नु भयो, 3-4 महिना भइसक्यो।
ए, कुन ठाउँ जानुभयो?
खोइ ठाउँ त मलाई पनि थाहा छैन हौ,
ए।
के के भन्छ के के भन्छ यादै हुँदैन मलाई त।
हजुर अँ, त्यो त आफ्नै बिजी हुन्छ है।
अँ नामै के के हुन्छ हुन्छ विदेशको,
अँ, ठिकै हो, त्यो त नेपालमा पनि घरिघरि के के लाग्छ।
मलाई नै दिक्क लागिसक्यो क्या अब त। पहिला पहिला आफ्नै गाउँमा बस्न दिक्क लाग्यो, अब काठमाडौँ आयो, काठमाडौँ पनि 10-11 वर्ष भयो, अब काठमाडौँ पनि बस्न मन लाग्नु छोडिसक्यो।
हजुर अँ।
अब यहाँभन्दा अरू त ठाउँ जाने छैन अब नेपालमा,
दिक्क लाग्यो है। अनि
सबैको यहीँ आउँछ, यहाँबाट त कहाँ जानु त नि, अब विदेश जानुपर्छ अब आफू पनि।
त्यही। बिस्तारै बिस्तारै कति मान्छे त गाउँतिर पनि फर्किसक्यो नि त है।
अँ कति त फर्किसक्यो,
अँ, अब त्यतै छ, हावापानी राम्रो छ यहाँ त धेरै मान्छे बिरामी हुने, रोग लाग्ने।
यहाँ र म त सास फेर्न सक्दिनँ यस्तो बेलामा क्या। अहिले जुन यो अहिले छ नि हावासावा छैन, घाम यस्तो गर्मी, गाडीको धुवाँ धुलो मात्रै छ, सासै अड्किन्छ बेला बेलामा त मेरो त्यहाँ
त्यही त। अनि
यस्तो हपहप छ क्या। अनि अहिले नै यति बेला यस्तो बेलामा चाहिँ क्या गर्मीमा चाहिँ सासै फेर्न सक्दिनँ म त।
अहिले त यतातिर यस्तो गर्मी छ, उतातिर कुदरती भनेर कस्तो होला त।
अहिले त गोकर्णको डाँडातिर गयो भने अलिक खुल्ला जस्तो लाग्छ, गोकर्णदेखि माथितिरतिर। यतातिर त
यतातिर त्यो हर्न, धुलो, धुवाँ है, गाडी, मान्छे सबै।
अँ झन् यो रोड छेउछेउको यो रुमतिर हुनुपर्छ।
अँ।
आमामा, उता चाहिँ के हो तपाईँको किटपुर?
हजुर।
उता चाहिँ के हो अहिले हिँडेको ठाउँतिर?
कता? ए, अहिले म यो दाँत देखाउनु गएको थिएँ कि दाँतमा धेरै प्रब्लम आएछ।
ए
अनि यो मेरो हात पनि मसल टियर भएर स्क्रुहरू चलाउनु मिलेको छैन नि त। अनि हात सुन्निएर दुखेर आँखा दाँत सबै एकैचोटि।
त्यसो भए तपाईँको सबै फेर्ने बेला भएछ, सबै फेर्ने बेला भएछ।
हजुर अँ। अनि गाह्रो कि हात चलाउनु नपाउँदा त। म त 3 महिना भइसक्यो नि त रेस्ट गरेर बसेको त। काम पनि अहिले भर्खर भर्खर फेरि गर्नु थालेको। कहिलेकाहीँ चाहिँ के हुँदैछ रहेछ ब्रेक लिँदाखेरि त।
कहिले कहिले एक दुई हप्ता फेरि धेरै भएपछि त अल्छी लाग्न थाल्छ नि,
हजुर।
फेरि धेरै ब्रेक लियो भने अल्छी लाग्न थाल्छ क्या।
अँ, धेरै ब्रेक लाग्यो, अल्छी लाग्दो रहेछ।
मलाई पनि त्यस्तै भएर त पठाउमा हिँड्दैछु नि। अब अफिस भएको भए गएर भने एउटै काम धेरै गऱ्यो गऱ्यो अरे झ्याउ लाग्छ, कहिले छुट्टी होला जस्तो हुन्छ।
अँ। अनि
अनि एक दिन छुट्टी पायो भने त्यो अब नुहाइ धुवाइ गरेर नै भ्याइँदैन, फेरि छुट्टी भएको र नभएको त्यो वास्तै हुँदैन।
हजुर अँ। अँ।
दुई दिन जति भयो भने अह बल्ल आराम गर्न पायो भन्ने हुन्छ। अनि हप्ता 10 दिन भइसके पछाडि अनि अल्छी लाग्न थाल्छ फेरि।
अँ, आराम लाग्छ। फेरि हो नि। यो मसल टियरको फेरि रिकभर हुनु टाइम लाग्ने रहेछ कि फेरि यो टेनिस यो एल्बोमा परेर कि फेरि।
टिनेज ओभर भइसके पछाडि त त्यो ऊ पनि शरीरले नै एक्जर्ट गर्दैन क्या, जुन त्यो बढ्ने हुन्छ, बढ्ने क्रम हुन्छ त्यो आउँदैन नि त।
अँ। हजुर अँ।
बच्चातिर भयो भने चाहिँ अलिक छिटो रिकभर हुन्छ।
अँ। चलेको झन्। आइया।
इलाम भनेपछि तपाईँको उता कन्यामदेखि पनि उतै होला है,
त्यता परेन, तलै पऱ्यो त्यो जिल्ला इलाम पर्छ नि हाम्रो।
जिल्ला मात्रै इलाम तल फाँटतिर हो क्या?
अँ, तल तल यो दुर्गापुरीहरू तपाईँले सुन्नु भएको छैन होला है।
के चाहिँ?
दमक गेर्खाबाट अलिकति माथि छ।
ए धरान दमाकतिरै हो, दमकतिरै हो।
हजुर। अँ, दमकबाट अझै कति आधा घन्टा लाग्छ, आधा एक घन्टा लाग्छ कि, एक घन्टा होला।
म त कहिल्यै गएको छैन क्या, पूर्व कहिल्यै गएको छैन, जानु मात्रै मन लाग्छ।
हजुर अँ।
अनि एकचोटि चाहिँ दसैँतिर के साथीहरूसँग ट्रिपमा गएको थियो इलाम, कन्यामसम्म गएर आएको नि त।
हजुर अँ। ए, कन्याम पुग्नुभयो?
कन्याम चाहिँ पुग्यो, त्यो त अझ सुरुवात हो अरे इलामको, त्यहाँदेखि त कति छ अरे अझै उसलाई।
हजुर अँ। अँ, त्यता नि राम्रो रहेछ नि ठाउँ त है।
अनि त्यहाँ पुग्दै झन्डै मरिएन, अनि के जानु उता।
अनि अँ।
काठमाडौँ म एक दिनमा बरु आउजाउ गर्छु, त्यस्तो थाकेको जस्तो फिल हुँदैन होइन।
हजुर अँ।
अनि उता पनि बाटो त अब त्यस्तै हो। धरानसम्म जाँदाखेरि चाहिँ रमाइलो भयो, अब जङ्गल आउने, खोला आउने, टर्निङहरू आउने होइन।
हजुर अँ।
धरानसम्म चाहिँ ठिकै लाग्यो। धरानदेखि अनि उहाँ पर इलाम लास्ट स्टेप के हो अरे त्यहाँ पर के छ अरे लास्ट स्टेप के छ नि त्यहाँ पर लास्ट क्या, लास्ट पर जाँदा जाँदै लास्ट सिद्धिने बेला के आउँथ्यो त्यहाँ इलामको होइन, इलामतिर जाने बेला, कन्यामतिर जाने बेला
हजुर। के भन्नु हो? माथि इलामको? कन्याम तिलिङ पाँचथर होइन?
खोइ के थियो हो त्यहाँसम्म चाहिँ यस्तो क्या बाटो स्ट्रेट मात्रै, अनि सिनहरू पनि उस्तै मात्रै क्या
कन्यामबाट। अँ। होला। अँ, सेम सेम।
सेम होइन। अनि अब बाइकमा स्पिड चाहिँ 80 90 100कै छ, त्यस्तो स्पिड एक कोरो हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ होइन।
हजुर अँ। अँ।
ठाउँ चाहिँ सरेकै छैन जस्तो, म यहीँ हिँडिरहेको छु यहीँ हिँडिरहेको छु जस्तो लाग्ने क्या, निन्द्रा पो लाग्न थाल्यो।
अँ
अन्त बाबा बल्ल बल्ल उहाँ पुगेको।
म चाहिँ त्यही त्यो माथि वडा कार्यालय छ नि पहिला, पासपोर्ट चाहिँ हामी त्यहाँबाट बनाएको पहिला, त्यति बेला चाहिँ गएको, तर यस्तो घुम्ने गरी चाहिँ गएको, घुम्ने गरी त
जे होस् कन्याम चाहिँ पुगेर आइयो। अब फेरि नेक्स्ट टाइम त्यहाँदेखि परै जानुपर्छ भन्दै थियो साथीहरूले, म चाहिँ काबु भएर। त्यता
बेला बेला गइराख्नुहुन्छ टुरहरू।
हामी वर्षमा एकचोटि दसैँमा चाहिँ जान्छौँ।
अँ राम्रो है।
अब हामी स्कुल लाइफ छुट्यो नि त होइन, अब स्कुल लाइफ छुटेपछि त खासै रमाइलो लाग्दैन रहेछ जिन्दगी, यो लाइफ क्या, स्कुल लाइफ क्या, स्कुल लाइफ जब एसएलसी दिएर हिँडिसके पछाडि अब अनि एसएलसीको साथीहरू मात्रै हो क्या, अब 10 क्लाससम्म पढ्दाको साथीहरू मात्रै, अब यो कलेज पढ्दाको साथीहरू छैन, यो काठमाडौँ बस्दाखेरि टोलतिरको साथीहरू कोही छैन क्या मेरो।
हजुर अँ। के लाइफ सक्यो भन्नु हो? ए हजुर अँ। अँ
अनि त स्कुल फ्रेन्डको त अब कोही बिहे भयो, कोही विदेश गयो होइन, वर्षमा एकचोटि मात्र अब दसैँमा जाँदा मात्रै भेट हुन्छ।
अँ उम्,
बिचमा यो बिचमा काम परेर घर गयो भने नि सबै साथीहरू भेट हुँदैन क्या, कोही कहाँ हुन्छ कोही।
हजुर अँ।
दसैँमा चाहिँ प्रायः सबै हुन्छ, अनि झ्याप्प भेटेको बेला चाहिँ ट्रिप जान्छौँ क्या हामी
ए अँ। अँ, इयरली एउटा ट्रिप गरेको त राम्रै हो।
त्यस्तो। वर्षमा एकचोटि चाहिँ ट्रिप हुन्छ हाम्रो ट्याक्क बाइकै बाइकमा।
हेलो। अँ भैया, म उ यहाँ के अरे यो ठाउँ नक्सल हो यो?
यो नक्सल नक्सल हात्तीसार जे भयो भने भन्नु न, दरबार मार्ग जे भने नि हुन्छ।
अँ, दरबार मार्गको तिम्रो बाटो आइपुग्यो। तिमीले चिन्ला हो? के अरे माया? म कता जाउँ, हस्पिटल जाउँ त? ल निस्क्या है, मेरो फोन अफ, ब्याट्री पनि लो भएछ क्या फेरि। यस्तो खतरा फोन छ फेरि यहाँ। ल। ए फोन त दामी आयो।
फोन त त्यो खत्रै हो नि, एकचोटि फुल गरेपछि हप्ता दिनभरि चार्ज गर्नु पर्दैन होइन।
हजुर।
त्यो फोनकै एकचोटि चार्ज गरेपछि हप्ता टिकिहाल्छ, अनि छँदैछ भन्ने हुन्छ नि, चार्ज गरिँदैन रहेछ क्या।
अँ हजुर अँ।
अब चाहिँ हाम्रो जस्तो भयो अहिले सिद्धिहाल्छ, चार्ज गरिहाल्यो।
ए
त्यो त काम नभएर पनि हो ब्याट्री टिकेको, त्यो त चलाउने काम नभएर पनि हो क्या ब्याट्री टिकेको, फोन मात्रै त हो।
हजुर।
अनि
अँ, फोन गर्ने मात्रै हो। अर्को फोन चाहिँ मेरो बिग्रियो कि यही चलाइरहेको एकछिन ब्रेक पनि भयो कि, सोसियल ब्रेक पनि भयो।
मलाई पनि बेला बेलामा यही फोन ठिक लाग्छ हो,
त अँ, म त यो खै किनेको जति भएर।
कहिले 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 चाहिँ त्यो मोबाइल स्क्रिन टच भयो भने युट्युब हेर, युट्युब टिकटक हेरेछ, त्यो त चलाउनु मन लागिहाल्ने क्या, भिडियो हेरे हेरे, भिडियो हेरे हेरे अनि आँखा दुख्ने टाउको दुख्ने
हजुर अँ। फेरि अँ काम पर्दा चाहिँ फेरि एकदम झ्याउ। अँ, अटोमेटिकली हात गइहाल्छ होइन। अँ,
त्यो।
मेरो त एकदम रेस्ट भयो योपालि आँखाहरूलाई पनि। तर यो अब अहिले अनलाइनको काम ब्याङ्किङहरू चाहिँ सजिलो क्या, तर पेमेन्टहरूको लागि चाहिँ काम गर्नुलाई चाहिँ।
भन्छ अनलाइन सजिलो भन्छ, तर मलाई चाहिँ त्यही झ्याउ लाग्छ बरु।
हो।
कहिले डाटा चल्दैन, कहिले एप नै चलिदिरहेको हुँदैन, अनलाइन पेमेन्ट गर्नु खोज्यो टाइम लाग्ने क्या, क्यास भयो सुट्ट निकाल्यो दियो हिँड्यो, त्यो सेभ, त्यसमा सेभ मात्रै हुन्छ, त्यही हो।
हजुर अँ। अँ, टाढा टाढा गर्नुपर्दा चाहिँ सजिलो होइन।
सेभ अब हराउँदैन, त्यही चाहिँ हो, नत्र मलाई चाहिँ झन् झन्झट क्या, एप खोल पासवर्ड,
अँ। सबैभन्दा तर यही सजिलो हुन्छ होला है क्यास चाहिँ।
एप खोल अनि पासवर्ड हान, के क्युआर गर, के के जति गर दबा, अनि फेरि कोही बेला घुमिदिन्छ, सट्ट निकाल्यो दियो, हराउँदैन भन्ने चाहिँ डर भएन, हराए पनि अरूले लिन सकेन नि त त्यो।
अँ, गर निकाल त्यो बेरसम्म क्यास भए सकिने है। अँ। हजुर। अँ।
त्यसो भए तपाईँहरू त गाउँ जान पनि छोडिसक्नु भयो होला है,
हजुर अँ, हामी त खासै
यहाँदेखि टाढा पनि कति 2 दिन 3 दिन लाग्छ होला,
एक दिन गाडीमा आज गयो भने बेलुका, बिहान गयो भने बेलुका, बेलुका गयो भने भोलि बिहान।
एकै दिनमा पुग्छ, एकै दिनमा पुग्छ।
हजुर। अँ, एक दिनमै पुग्छ।
अनि यहाँबाट त हाम्रो घरै पुग्न एक दिन लाग्छ, सिन्धुली कटारी, सिन्धुली कटारी गाईघाटतिर
तपाईँहरूको हो र? गाईघाट ए हो।
पुग्दै एक दिन हुन्छ त, अनि त्यहाँबाट फेरि माथि पनि पुग्न भ्याउँछ।
अँ, त्यहाँबाट माथि अँ पुग्छ त त्यो बिहान जाँदा बेलुका, बेलुका जाँदा बिहान। अब बुवाहरू काकाहरू त बाइकमा जानुहुन्थ्यो बिहान।
जे होस् त्यस्तो एकै दिन चाहिँ होइन, जे होस् बिहान हिँड्यो भने त्यो 2-3 बजे पुगिन्छ।
तपाईँहरूकोमा? अँ, हाम्रो चाहिँ बिहान होइन त्यो बेलुका 8-9 बज्छ होला।
अनि 2-3 बजे अनि 300 किलोमिटरभन्दा त बढी नै छ त हाम्रो त्यो सिन्धुलीबाट पनि इलाम धरान त। धरान भनेपछि त 300 बढी छैन होला, त्यही 300 हाराहारी होला।
किलोमिटरमा चाहिँ कति हो त्यो चाहिँ थाहै हुँदैन फेरि मलाई।
अस्ति इलाम जाँदाखेरि 350 किलोमिटर हिँडे जस्तो लाग्यो मलाई, भनेपछि धरान चाहिँ 300 हाराहारी होला। अनि त्यत्रो त अनि 2-3 घन्टामा हिँडिन्छ होला र?
अस्ति न हामी एकचोटि मम्मी र म गाडीमा पहिला जाँदा बेलुका चढेर बिहान पुग्यो। बेलुका भन्दा पनि त्यही 4-5 बजी भन्नु न, 12 घन्टा, 4-5 बजी हो कि बिहानको 5-6 बजी पुग्यो भने कि त्यस्तै।
होला होला, 12 घन्टामा पुग्छ होला।
12 घन्टा, 12-13 घन्टा हो।
त्यही त अनि एकै दिनमा पुग्छ भन्नुहुन्छ, अनि त्यही दिउँसोतिर पुग्छ हाम्रो गाउँतिरै।
अँ अँ
अनि त्यहाँबाट त कति 3 बज्यो भने कति हुन्छ र? त्यही 3-4 घन्टा हुन्छ। 3-4 घन्टामा त कहाँ पुग्नु?
अहिले नि सिन्धुलीको बाटो जान्छ नि है उता इलाम जानु लागि त ल।
अहिले त त्यताकै बाटो त होला नि। अब पुर्कोटबाट कटारी तलबाट गयो भने लङ परिहाल्छ, माथि गाईघाटबाट नयाँ रोड बनाएको छ क्या।
अँ हजुर अँ हजुर पुग्नु भयो।
ए बाबुबाजे सबै यतै भइसकेछ तपाईँहरूको, अनि के जानु त उहाँ?
हजुर।
बाबुबाजे सबै यतै रहेछ, अनि उहाँ टाढा पनि हुन्छ, के जानु त अनि?
अँ उता कान्छा काकाहरू चाहिँ हुनुहुन्छ, रिलेटिभहरू हुनुहुन्छ, तर यङहरू त सबै यतै हो। अब अजा अजीहरू, काका मामाहरू चाहिँ हुनुहुन्छ, तर प्रायः सबै यतै हुनुहुन्छ, यतै नभए बाहिर। अनि योपालि चाहिँ भयो भने जान्छ होला सायद। त्यहाँ छोर्तेन बनाएको थियो नि त अजा अजीको नाममा त्यसको पेन्टिङहरू गर्नुपर्ने भन्नुभएको थियो, गइन्छ कि।
अँ जानुपर्छ कि आफ्नो गाउँ त बेला बेला।
हजुर। अनि तर म लकडाउन अगाडि त पुगेँ नि, सोल्टीको बिहे थियो, एक महिना छुट्टी आएको थिएँ बाहिरबाट। लकडाउनमा फेरि 3-4 महिना बसेँ होला म। 4 महिना बस्दाखेरि त पाक्ने रहेछ, कहीँ जानु पनि नपाउने राम्रोसँग है।
मलाई त धेरै पनि बस्नु मन लाग्दैन, गएर 1-2 दिनसम्म चाहिँ रमाइलो लाग्छ, त्यहाँदेखि फेरि
अँ लकडाउनले अड्केँ नि म त। पछि दाइले लिन आएँ बाइकमा, अनि बाइकमै फर्केको थिएँ सिन्धुलीको बाटो। म त निदाएर निदाएर बाइकमा दाइले कुद्दै लिएर आयो क्या त्यो, अब निदायो भने हुन्छ भनेर।
अनि दायो भने अप्ठ्यारो नि हुन्छ झन्।
नसक्ने रहेछ अब तर बाइकमा त राइड गर्नु धेरै खुट्टाहरू दुखेर सबै।
सुरु सुरुमा एडिक्ट हुँदा मात्रै हो क्या, रहरले रहरले हो सुरु सुरुमा चाहिँ।
अँ त्यही अब पहिला पहिला स्कुटी बाइकहरू चलाउनु पाइँदैन थियो नि त होइन, त्यति बेला चाहिँ कति चलाउनु मन लाग्थ्यो है। अहिले त काममै चलाएको चलाएको कसैले चलाइदिने हुन्थ्यो जस्तो होइन, पछाडि बस्दा त आनन्द लाग्दो रहेछ कि।
मलाई त पछाडि बस्दा झन् डर लाग्छ, म त पछाडि बस्नै सक्दिनँ झन्।
अँ
बरु जति सक्दो आफै चलाउने, बरु जति सक्दो आफै चलाउने, पछाडि बसेकी त डर लागेर राम्रो।
हजुर पछाडि बस्दा है चलाउने मान्छेहरूलाई फेरि।
अँ अब यस्तो हुन्छ नि त, आफूले चलाउँदाखेरि त अब आफूले यतिमा लान्छु यतिमा सक्छु भन्ने हुन्छ नि त।
हेलो, अँ उता पछाडि हेर त, तिमी स्कुटी लिएर आउने हो? हामी यतापट्टि ल, यतापट्टि जाउँ ल।
ला
उतापट्टि देखाएको छ हो।
पिपल्स त उता हाने नि त, के त तलतिर नि छ।
उयो त्यो एकछिन यतातिर।
ए यहाँ रहेछ नि,
अँ यो लोकेसन उताको देखायो हो।
होइन यहीँ झर्ने हो तपाईँ?
हजुर ऊ यहाँ साथीलाई योतिर सोधेको। तिमी लिएर जाने हो? उतै जानुहुन्छ कि यहीँ ओर्ले?
जाने उहीँ लगिदिनु भयो लगिदिन्छु।
होइन होइन, ओर्लिनु हो।
हिँड्नु न त, अब म पनि टर्न गर्नु परिहाल्छ, मासतिर जानु, मासतिर जानु त टर्न गर्नु परिहाल्यो,
तपाईँ घुम्नै पर्छ। हुन्छ घुमौँ न, कुरा कुरा नि।
त्यहाँ बस्नु न। लोकेसन त यही होला कि, मैले चाहिँ त्यो परको हस्पिटल सोचेको थिएँ क्या, त्यहाँ परै पिपुल्स होइन त्यो पुल छेउको, त्यही सोचेँ क्या मैले चाहिँ।
हजुर अँ ए तपाईँले त्यो सोच्नुभयो? अँ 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 हजुर।
त्यो ठ्याक्कै याद हुँदैन क्या, सोह्रखुट्टे हिँड्दाखेरि हेरिँदैन।
अँ मैले नि, मलाई पनि थाहा थिएन नि, अस्ति म आउने टाइममा चाहिँ
ठ्याक्कै यो सोह्रखुट्टे हिँड्दाखेरि यो आँखामा पर्दैन क्या, अनि यादै हुँदैन यो।
अँ, मलाई पनि थाहा थिएन। अनि
मैले चाहिँ परको सोचेको क्या,
पठाउमै आएको थिएँ नि, मलाई पो हेर्नु आयो नि, थाहा रहेछ नि यो हो भनेर। म त कहाँ त्यता भित्र पो छिर्दै थिएँ अस्ति त।
यहाँ रहेछ, मलाई पनि थाहा थिएन।
हामीले त
बाइकमा हिँड्दा हिँड्दा नि गर्मी है,
अनि
घामले गर्दा।
पहिला पहिला यता आउनु कम त टाढा लाग्दैन थियो, अहिले टाढा टाढै थियो।
अहिले पनि टाढै लाग्छ मलाई त, उहाँदेखि एकैचोटि यहाँ आयो।
अहिले चाहिँ आइराख्नु पर्ने भएर होला कि। अब फेरि पर्सि नै आउनु पर्ने छ। चेन्ज छ त कोही थाउजन्डको ए 500।
कतिको? ल राम्रोसँग उपचार गरेर जानु होला।
हवस्, धन्यवाद। के खानुहुन्छ चिसो?
नखाने होस्,
ल पानी खानुहुन्छ? पानी छ मसँग यहाँ।
नखाने होस्,
हस् त, धन्यवाद, भेट्दै गरौँ न।
भोलि पर्सि खाउँला, भगवान्ले फेरि भेटाएछ भने।
हस्, भेटिन्छ, नभेटी हुनु हुँदो रहेछ है।
ल ल हस् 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 ल।
ल हस्, राम्रोसँग जानु ल। Thank you.